नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूको लागि चटपटेको रेसिपी लिएर आएको छु। सुरु गरौँ चटपटे बनाउनको लागि चाहिने सामग्रीहरूबाट। त्यसको लागि एक बोल भुजा। यहाँ मैले मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेको छु। दुईवटा मसिनो गरेर काटेको हरियो खुर्सानी, बोइल गरेको केराउ, एउटा ठुलो बोइल गरेको आलु, भुटेको चना, मसिनो गरेर काटेको एउटा टमाटर, दुईवटा लेमन, फ्रेस धनियाँ, एउटा सानो प्याकेट भुजिया र एउटा क्रस गरेको पापड। हामी मध्ये एकजनालाई काँचो चाउचाउ मन नपर्ने हुनाले मैले काँचो चाउचाउ एड गरेको छैन। हजुरहरूलाई मन पर्छ भने काँचो चाउचाउ एड गर्न नबिर्सनुहोला। मैले टमाटर काट्दाखेरि टमाटरको बिउ र बिउसँगै हुने पानी पनि रिमुभ गरेको छु। हजुरहरूलाई फरक पर्दैन भने नफाल्दा पनि हुन्छ। मैले काँचो आइटम एड गरेको छैन। हजुरहरूलाई मनपर्छ भने भुटेको चना, बोइल गरेको केराउको साटो काँचो आइटम एड गर्न सक्नुहुन्छ। थोरै बिरे नुन, आधा चम्चा जति आयो नुन, स्वादअनुसार हजुरहरूले थपघट गर्न सक्नुहुन्छ। र मसला आइटमको लागि जिरा गेडा, धनियाँ गेडा, सुकेको खुर्सानीलाई राम्रोसँग भुट्ने। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्नुहोला। अब म यसलाई कुटेर मसिनो धुलो बनाउँदैछु र यसलाई एड गरिसकेँ। अब कागतीलाई निचर्दैछु। मैले सबै कुरालाई एड गरिसकेको छु। अब म यसलाई राम्रोसँग मोल्न जाँदैछु। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब मैले फ्रेस धनियाँलाई एड गर्दैछु। मसँग यहाँ प्योर तोरीको तेल छ। यदि हजुरहरूसँग प्योर तोरीको तेल छैन भने एड नगर्दा पनि हुन्छ, तर बजारको तेल चाहिँ एड नगर्नुहोला, किनभने बजारको तेलले स्वाद बिगार्छ। अब तोरीको तेललाई हल्का हातमा लगाएर फेरि मिक्स गर्दैछु अनि तोरीको राम्रो फ्लेभर आउँछ। अब हाम्रो चटपटे रेडी भइसकेको छ। अब यसलाई म पापड कोनमा फिल गर्दैछु। पापड कोन बनाउने तरिका म हजुरहरूसँग अर्को भिडियोमा सेयर गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।